हेलो गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ थ्रेसा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ हामीहरू माथि रुकुमैको त होइन बिउको त जान लागेको। अनि त्यसपछि छामा म तिलमारी जान लागेको। पोहोर हामी गएको थियौँ नि त, पुस माघ फागुन कस्तोमा गएको थियौँ, त्यति बेला चाहिँ बन्द हुँदो रहेछ त्यो मन्दिर। अनि त्यसपछि त्यो लगेको फलफुल नरिवल सरियल सबै बाहिर राखिदिएर अनि आएको थियौँ। अनि त्यसपछि आज चाहिँ जाँदैछौँ बल्ल त्यो पुरा गर्नको लागि। मौसम हेर्न सक्नुहुन्छ ढुस्स परे। म चाहिँ 4:30 बजे 4:30 बजेतिर उठेर नुहाइ धुवाइ सब भ्याएर घरको काम भ्याएर अनि हिँड्नेछु। फोन गरेको गरेछन् दिदीहरूले छामाहरूले। एउटा चाहिँ बाटो ठुलो बनाउन लागेको रहेछ, अनि एउटा चाहिँ सुन्नै हुन्छ क्या, खासै मान्छे नि हिँड्दैनन्। अनि मैले छामालाई त्यो बाटो नजाने छामा, मलाई त डर लाग्छ, सुन्नै हुन्छ भन्ने उस गर्थेँ। आज म आफै हिँड्दैछु यो बाटो, तर अहिले चाहिँ यहाँ गाई भुइँ सब गाडीहरू हिँड्ने, अनि त्यसपछि बाटोहरू बनाउनको लागि मान्छेहरू नि त छ नि त, त्यो भएर खासै डर लागेन। तर गाडी त खासै लाग्यो जस्तो लाग्थेन अस्ति चितवन गएर आउँदाखेरि त। अहिले चाहिँ पेट बतारेर कस्तो भइछ, गाडी राख्ने हो कि भन्ने डर छ। अनि पछाडि झोला बोकेको छु, फुल प्रसाद, अनि त्यसपछि खाजा नास्ता, अनि होटेलहरू छैन क्या त्यहाँखेरि। अनि त्यही भएर ए सुन्नेन म वहीँ गएर बोलाउँला। अब 7 बजिसक्यो, आज घाम लाग्ने नाम निशान छैन, यस्तो टुवालो लाग्यो, स्या स्या भयो भाइ कस्तो। थोरै मात्रै हो भारी बोकेको त, त्यस्तो गर्नुमा छैन, अलिकति नास्ता सास्ता हिँडालेको। ए उहाँ होटेल छैन नि, अनि पूजा गरिसकेपछि त भोक लाग्छ, अनि त्यही भएर खाजा लिएर हिँडेको हो। चिया खानेहरू? अँ दुधको चिया छ यहाँ भुइँभरि, घर नखाएर आएको भए त यहाँ देखेर खानु मन लाग्यो भने। पानी परेर आज त सायद त परेको रहेछ, झ्याउ लगाएर आउने सबै हाजेर आउँदो रहेछ। दुधको चिया पोख्यो क्या यहाँ, कसले पोखेको थियो धेरै दुधको चिया। पानी परेर यस्तो भयो बिजोग। ओ पर डाँडामा जाँदा गाडी चाहिँ यहाँ छाता लिएको जग्गा परे तरुनीहरूले त मलाई त के थाहा पानी पर्छ भन्ने।
बर्खामा छाता लिएर
कता जाऊँ म, छामातिर कि तिलमादितिर?
हिँड्नुपर्छ भन्ने थाहा छैन। हो त्यता त्यता सुत्केलो होला क्या।
ल अहै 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 के भन्नु नि त छामाले अघि आजै गाजल नलाएको
आजै तिमीको भेट भएको,
के अरे, आजै गाजल नलाएको मायालुलाई मायासँग भेट भएको रे।
आजै मायासँग भेट भएको के
आजै मन्दिर आउनु साइज जुरेको, आजै पानी परेर यस्तो भएन भनेर मैले झन् खास त लेखेन। यिनीहरूले त व्यवस्थापन गरेको त खास त छाता मैले भन्नुपर्छ अरे
पानी एक खाएन त्यस्तो मँदेर बाहिर।
भयो नि। म त सोचेकै थिएन पानी पर्छ भनेर। छाता के के भन्दै म।
भूदान चढाइकन फुलप्रसाद चढाइकन खड्ग मानसलान देवी हरि ओम पूजनं पठनं ध्याय सर्वकाम जय प्रभु नारायण नमस्तुते। श्री गणेशाय नमः। खड्ग मानसलान देवी पूजिकन खड्ग मानसलान देवीलाई धूप बत्ती भेटी आरती फुल प्रसाद।
एउटा मन्दिर यो ठुलो मन्दिर, अनि तल फेरि अर्को भाइ हुनुहुन्छ उहाँ मन्दिरको के अरे भगवान्को नाम खर्कबहादुर जे। हामी फेरि अर्को तल मन्दिर जाँदैछौँ, यहाँ चाहिँ पूजा गरिसक्यौँ। पसल चाहिँ के हो? यहाँ फेरि खुट्टाको भन्दा जुत्ताको माया लागेर उहाँ तल जान छ मान्छेले हातमा जुत्ता, पैसा नचलाएको रे। ल अब मान्नु न होला भगवान्। कस्तो मजाले भिडियो बनाउँला फोटो बनाउँला भनेको त एउटा फोटो नि खिचेन। कस्तो त पानी परेको थियो अहिले त, बरु अलि भुसुना भुसुना त परेको र अघि त कति ठुलो पानी परेर झ्याउ लाउने भयो।
मैले यहाँ अघि टिका लाइन भने पैसा निकालेर राखेँ नि त।
पैसा चोराउनु बिर्सेर हँसाउनु भयो छामाले। अच्छा मसँग छ सबै भुल। छातामा छाता खाइछ अरे। यहाँ रोज कति पक्कै फलेको होला, फुलेको होला। दुई भाइ छुट्टिएर एक भाइ माथि एक भाइ यहाँ बस्नुभएको अरे। अनि पोहोर पनि आएको हजुरहरूलाई देखाएको थिएँ मैले, राम्रो थियो त्यति बेला नि, तर भित्रदेखि देखाउनु पाएको थिएन, बन्द थियो नि त गेटहरू। अनि त्यही भएको भएर आज चाहिँ मजाले भित्रबाट देखाइदिएँ मैले। खिच्न नि पाइँदो रहेछ, गुरुजीले के भन्छ गुरुबालाई नै सोधेर गराएको। इनर्जी छैन क्या? इनर्जी ड्रिङ्क खाऊ।
घर त कस्तो राम्रो भयो नि दिन त, सफा सफा सब भयो।
ल तिम्रो भन त बहिनी,
हाम्रो युद्धलाल राणाको परिवारलाई
तिम्रो के हो?
ल यहाँ पनि पूजा भ्याइयो, फटाक फुटुक झटाक झुटुक पण्डित बाले मन्त्र गरिदिनु भयो, हामीले पूजा सकिहाल्यौँ।
ओए नरिवल त फुटाली ल्याएको तिमीहरूले।
होइन अर्को प्रसाद दिनुभएको।
ए
अनि यताको भ्यू त के देखाउनु र है, तर जे होस् राम्रै छ भनौँ होइन, कुहिरोहरू पनि त राम्रो हुन्छ नि बिचरा होइन। म देखाइदिन्छु हजुरहरूलाई। ल हेर्नु त यहाँ पुरै कुहिरो लगाएको, अघि झन् केही देखेको थिएन। खुल्ला मन्दिर यतातिर त छ्याङ्ग देख्यो है, पछाडिपट्टि त भयो नि, यति राम्रो देखियो।
के को छानो देखिन। गाडी फर्किने हो, त्यही गाडीमा फर्किने हो। साथी त हामी सधैँ खान्छ, किन जान्ने भनेर।
हामीसँग आएको साथी दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ सकियो पूजा, भर्खरै छ्याङ्ग गरेको थियो। अनि हामीले फोटोसोटो खिच्यौँ। अनि त्यसपछि एउटा दिदीले खिचिदिनु त मेरो नि कस्तो राम्रो आएको भनेर भन्नुभयो। अनि पछि उहाँको खिचिदिँदा त बडा यस्तो भयो अरे। त्यही नि के भन्छ अब राम्रो छ, वालपेपर हो क्या पछाडिको। ए भर्खरको भर्खर यस्तो यो मन्दिर पनि छेकिन लाग्यो अहिले त। कस्तो दिन जुडाएर आएछौँ हामीहरू। अन्त अहिले चाहिँ यहाँ छामाले अघि भेटिदिन बिर्सेको भन्दाखेरि फर्केर यहीँ आएको। अनि टिका लाउँदै हुनुहुन्छ। अनि यताको भ्यू फेरि कस्तो, फेरि भर्खरको भर्खर 2-1 सेकेन्ड अगाडि यहाँ कुहिरो थियो, भर्खरै फेरि यस्तो छ्याङ्ग भएछ। Wow, what a wow view.
हजुर परिया छ कि के छ अरे? अब परिया छ ल खोडा ल्याऊ खोडा। हजुर
खर्क महाराजको प्रसाद लिएर हिँडेको।
मैले नाच्नु उयो छैन।
भन्दै नाच्नुहुन्छ भने एक भजन गाउनु पर्छ है। एउटा नाचेर यहाँ भजन गाउनु पर्छ हो,
नारायण त्यसपछि खै नारायण भनेको
अनि पुरा गर्नुपर्छ भजनलाई त।
फेरि नाच्नुपर्छ अब। हो जय हो।
ए
त्यसलाई पो त्यसलाई नाच्नु।
पण्डित खर्क महाराज कि जय। भजन गीत के छामाले भजन गीत त म भजन लगाइदिन्छु भनेर त लगाइदिएको त झन् हिँडिहाल्यौँ हामी त।
कति टपक्क मिलाएको रे यो के दाउरा कस्तो मजाले। खर्क महाराजको मन्दिरबाट हामी चाहिँ निस्क्यौँ। बिमकोटमा चाहिँ खर्क महाराज जी की जय।
म त गरौँ भयो है मलाई त।
ल इन्जोय गर्नु है यो भ्यू देखेर। यस्तो भ्यू सिटीमिटी कहाँ देखिन्छ? हामी चाहिँ खाजा खाने ठाउँ खोज्दै आएको, ठ्याक्क यहाँ ठाउँ रहेछ। वाउ, मलाई त यो भ्यू त हेरिरहँ हेरिरहँ जस्तो लाग्छ कि। यहीँ ल यहीँ बसौँ। तरुल
घाटहरू
म यहाँले लिएको तरुल मातो नि राम्रोसँग नि गरेनन् क्या र।
कोटरेकै छैन बोरा अझ भ्याएको भन्न। हिजो राति कति 8 बजेसम्म
9 बजी 10 बजी
माथि नै छु भन्थ्यो।
छेके छेके हो त्यो डाँडा हुस्सु र कुहिरोले छेके पुरै।
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
हो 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 हुस्सु र कुहिरोले। हाम्रो पहिला त आधुनिक भन्छौ कि लोक भन्छौ कि
जस्तोमा रेडी छु है म त।
अर्को के हो कुन्नी भन्ने भन्छौ कि
पप गीत पप
ए पप भन्छौ कि ऱ्याप भन्छौ कि।
पप भन्छौ कि बिस्कुट भन्छौ कि पाउरोटी भन्छौ कि।
जा भने त्यही। ल हामीहरू चाहिँ अब लाग्यो। ड्राइभर दाइले ल जाने केही न भनेर बोलाइसक्नुभयो। अब चाहिँ जानु लाग्यो। अब त कहिले आइएला र खै यहाँ, अब आएन होइन। ड्राइभर दाइको फोन आइसक्यो, देख्नु होइन र भन्नु क्या। कस्तो रमाइलो यहाँ बस्ने मान्छेहरू कति लक्की, कति लक्की हो नि। 11:24 भयो। हामीहरू चाहिँ यहाँ छामाको कोठामा आइसक्यौँ। तर बाटो चाहिँ खतरा छ हाम्रो गाउँतिरको राम्रो राम्रो छ। अनि त्यो सर्रै सर्राइयो। अहिले त यस्तो मजाको घाम लाग्यो फेरि। अहिले चाहिँ हामी छामाको कोठामा खाजासाजा खाएर, खाजा त होइन खाएको, तर छामाको कोठामा आएर फेरि चाउचाउ पकाएर खाएर अनि घर जानु लाग्यो। यस्तो मजाको घाम लाग्यो। त्यही अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु होइन। नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। अहिले त यस्तो मजाको घाम लाग्यो फेरि। अहिले चाहिँ हामी छामाको कोठामा खाजासाजा खाएर, खाजा त होइन खाएको, तर छामाको कोठामा आएर फेरि चाउचाउ पकाएर खाएर अनि घर जानु लाग्यो। यस्तो मजाको घाम लाग्यो। त्यही अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु होइन।
नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु।
भयो त निस्किनुपर्छ।
सन्दीप हेलो भन्ने यहाँ। त्यही हो, अब चाहिँ यो भ्लगबाट बिदा हुन्छु, फेरि अर्को भ्लगमा जाउँला। Bye bye, take care, have a nice day. कति राम्रो भ्यू देखेछ।